दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र केन्द्र सरकार बीचको द्वन्द्वले झनै आक्रामक रूप लिन थालेको छ। मेयर बालेन शाहलाई हप्काई दप्काई गरेर हुन्छ कि अनेकौं थ्रेड र चेतावनी दिएर हुन्छ, बालेनलाई आफ्नो अडिगबाट पछाडि हट्न बाध्य पार्ने र बालेनलाई घुँडा टेकाउने संघीय सरकारको रणनीति यतिखेर फेल खाँदै गइरहेको छ। मेयर बालेन शाहले संघ सरकारले असहयोग गरेको भन्दै सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउने अडिग लिएर केन्द्र सरकारसँग लडाई गरिरहेका बेला शहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर संकलन र ढुवानी गरेको हल्ला चलाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मंगलबार एकाएक सिंहदरबार स्थित फोहोर थुप्रिएको स्थल पुग्नुभयो। दिउँसो करिब 3 बजे फोहोर थन्काएको स्थल सिंहदरबार पुगेका मेयर शाहले फोहोर व्यवस्थापन स्थलमा खटिएका कर्मचारीलाई हप्काउनु भएको थियो। मेयरले सोचे जति डंगुर फोहोर नदेखेपछि त्यहाँ कार्यरत कन्हैया पोदारसँग जानकारी लिनुभएको थियो। त्यस क्रममा उहाँले ती कर्मचारीलाई फोहोर वर्गीकरण गर्न छुट्याइएको खाल्टो पूर्ण निर्देशन दिनुभएको थियो। यहाँको फोहोर खै भन्दै तल्लो तहका कर्मचारीलाई हप्काई दप्काई गरेका मेयर शाहले अन्य स्थानमा फोहोर नलैजान चेतावनी दिनुभएको थियो। देशको राष्ट्र प्रमुख निवास, सरकार प्रमुखको कार्यालय र सरकार प्रमुखको आवासमा फोहोर परिवर्तन नेपालले संकलन, ढुवानी र व्यवस्थापन गरिरहेको छ। सरकारले 10 दिनसम्म राष्ट्रपति र प्रधानमन्त्री निवासको फोहोर नउठेको विषयमा कुनै हल्ला भएको छैन। 20वटा मन्त्रालय रहेको सिंहदरबारभित्र 10 दिनदेखि फोहोर व्यवस्थापन हुन नसकेपछि सरकारले विकल्प खोज्न थालेको छ। 20वटा मन्त्रालय रहेको सिंहदरबारभित्र 10 दिनदेखि फोहोर व्यवस्थापन हुन नसकेपछि सरकारले विकल्प खोज्न थालेको छ। जिरो वेस्टको अवधारणा अघि बढाएर फोहोरको परिणाम काम गर्ने विषयमा सरकारले गृह कार्य गरेको जानकारी पाएपछि मेयर शाह सिंहदरबार स्थित फोहोर डम्पिङ हुने स्थान पुतली बगैँचामा पुग्नु भएको थियो। मेयर शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल वा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा आएको मन्त्री वा उच्च तहको टोलीसँग मात्र वार्ता गर्ने बताएपछि सरकार चुपचाप छ। सरकारले 3 भिभिआइपी क्षेत्रको फोहोर व्यवस्थापन गर्ने तयारी थालेको छ। त्यसका लागि शहरी विकास मन्त्रालय अन्तर्गत संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले परिवर्तन नेपालसँग 3 दिन अघि वैशाख 3 गते फोहोर ढुवानी गर्ने सम्झौता गरेको छ। सो सम्झौता अनुसार फोहोर व्यवस्थापन हुन थालेको हल्ला चलेपछि मेयर शाह सिंहदरबार पुग्नु भएको थियो। 10 दिनदेखि 3वटा भिभिआइपी निकायमा करिब 24 टन फोहोर थुप्रिएको छ। गएको शनिबारबाट शीतल निवास, सिंहदरबार र प्रधानमन्त्री कार्यालयको फोहोर संकलन र ढुवानी बन्द छ। गृह मन्त्रालयले जारी गरेको आवश्यक सेवामा निषेध गर्न नपाइने 25 बुँदा मध्ये 14औं बुँदामा फोहोर मैला संकलन र ढुवानी अवरोध गर्न नपाइने उल्लेख छ। तर सिंहदरबार भित्रै रहेको गृह मन्त्रालयको नजिकै पुतली बगैँचामा फोहोर थुप्रिँदा कुनै प्रतिक्रिया जनाएको छैन। सिंहदरबार भित्रै फोहोर थुप्रिन थालेपछि शहरी विकास मन्त्री सीता गुरुङले समस्या समाधान नहुन्जेल वैकल्पिक उपायबाट फोहोर व्यवस्थापन गर्न संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई निर्देशन दिनुभएको थियो। लगत्तै फोहोर व्यवस्थापन गर्ने निकाय परिवर्तन नेपालले फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्न सुरु गरेको थियो। परिवर्तन नेपालले फोहोर व्यवस्थापन गर्ने उपल्लो निकाय कामपाको निर्देशन नभई बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सक्ने अवस्था नभएको स्पष्ट पारेको छ। परिवर्तन नेपालका व्यवस्थापक प्रमुख मित्र घिमिरेले कामपाको निर्देशन नभई फोहोर संकलन र ढुवानी नगरिने स्पष्ट पार्नुभयो। नेपालको संविधानको अनुसूची 8 र आधारभूत सफाई तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर मैलाको प्रबन्ध र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको हो। तर कामपाले 14वटा मन्त्रालयसँग विगतमा भएका सहमति पालना नगरेको भन्दै फोहोर मैला व्यवस्थापन कार्य रोकेको छ। फोहोर नउठेको विषयमा सरकार र कामपा बीच कुनै पनि संवाद हुन सकेको छैन। फोहोर संकलन हुन नसक्दा सिंहदरबार परिसरमा 12, शीतल निवासमा करिब 11 र प्रधानमन्त्री निवास बालुवाटारमा करिब 11 टन गरी 34 टन फोहोर थुप्रिएको छ। फोहोरको कारण सिंहदरबारमा दुर्गन्ध फैलन सुरु भइसकेको छ। फोहोर उठ्न नसक्दा सबैभन्दा बढी मार सिंहदरबारमा परेको छ। बालेन शाह र केन्द्र सरकार बीच सहमति हुन नसक्दा प्रतिनिधि सभाको बैठकमा समेत मेयर बालेन शाहको यो कदमप्रति यति बेला चर्को आलोचना र विवाद समेत सुरु भएको छ।
काठमाडौँ उपत्यका मेयर साहब अलि धेरै नै चर्चामा आउने गरिराख्नु भएको छ र चर्चा यस कारणले कि उहाँले पटक पटक हरेक सवालमा संविधान मिच्ने, आफ्नो कर्तव्य र जिम्मेवारी बोध नगर्ने र गैर उत्तरदायी ढङ्गले प्रस्तुत हुने तरिकाले यो अवस्था सिर्जना भइरहेको छ। चैत्र 11 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि काठमाडौँ उपत्यकाका नदीका किनारहरूमा रहेका अनधिकृत बसोबासलाई 7 दिनभित्रमा हटाउनको निमित्त अनुरोध गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। यदि नहटाइएमा त्यसलाई क्षतिपूर्ति सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी महानगरपालिकाले हटाइनेछ भन्ने कुरा पनि त्यसमा थियो। त्यो सरासर आफैमा संविधान विरोधी कुरा थियो। नेपालको संविधानको अनुसूची 9 मा यो सुकुम्बासीसँग सम्बन्धित समस्या सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक ढङ्गले समाधान गर्ने गरी साझा सूचीमा व्यवस्था गरेको छ। फेरि अर्को एउटा उहाँले आफ्नो भनाइ सार्वजनिक गर्नुभयो चैत्र 26 गते, सिंहदरबार र अति विशिष्ट कार्यालयहरूको फोहोर मैला उठाइने छैन, यदि कसैले उठाएमा त्यो सम्बन्धित उठाउने संस्थाको इजाजत पत्र समेत खारेज गर्नेछ भनेर धम्कीपूर्ण तरिकाले, गैर जिम्मेवारीपूर्ण तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। म फोहोरसँगै सम्बन्धित भएर केही कुरा अगाडि बढाउन चाहन्छु सभामुख महोदय। म नुवाकोट जिल्लाको 1 नम्बर निर्वाचित क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले अहिले काठमाडौँ उपत्यकाको, खास गरिकन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकाका फोहोर नुवाकोटको सिसडोलमा 17 वर्ष अघिदेखि फालिँदै आएको छ। 17 वर्ष पहिला 2062 साल जेठ 1 गते काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका तत्कालको फोहोर प्रबन्ध तथा परिचालन केन्द्र र स्थानीय सरकारवालाहरूको बीचमा एउटा सम्झौता भएको थियो र त्यो सम्झौता हुँदाखेरि 3 वर्षसम्मको लागि ओखरपौवाको सिसडोलमा फोहोर फ्यालिनेछ, 3 वर्षभित्रमा त्यसको विकल्पमा बञ्चरे डाँडामा स्थायी प्रकृतिको अत्याधुनिक फोहोर फ्याल्ने डम्पिङ साइट निर्माण गरिनेछ भनेको थियो। 3 वर्षको लागि भनेर फोहोर फ्याल्न थालेको त्यो सिसडोलमा 16 वर्षसम्म फालियो। 3 वर्षमा निर्माण गरिने भनेको त्यो डम्पिङ साइट 16 वर्षपछि भर्खरै निर्माण भयो र त्यो बीचमा त्यो सिसडोलका जनतालाई, त्यहाँका ओखरपौवावासी जनतालाई, चौथेका जनतालाई, धादिङको धुनीबेसीका जनतालाई रोजगार दिने कुरा गरिएको थियो, विकासका पूर्वाधारहरूको निर्माण गर्ने कुरा गरिएको थियो, शिक्षामा सहयोग गर्ने कुरा गरिएको थियो, स्वास्थ्यमा सहयोग गर्ने कुरा गरिएको थियो, वातावरण र पर्यावरणको रक्षा गर्ने कुरा गरिएको थियो। तर त्यो बीचमा केही भएन। त्यहाँ मात्रै के भयो भने फोहोर सँगसँगै कुकुर गयो, बिरालो गयो, काग गयो, चिल गयो, गिद्ध गयो र त्यहाँ पुरै प्रदूषण गर्ने काम भयो। र त्यहाँको एक प्रकारले भने त्यहाँको जनतालाई संविधानले नै व्यवस्था गरे अनुसारको संविधानको धारा 30 मा र उपधारा 1 र 2 मा भए अनुसारको व्यवस्था, जसरी पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले जनतालाई प्रताडित तुल्याइयो, पीडित बनाइयो भने तिनलाई राहत दिने भनेर भनिएको छ संविधानले समेत, र स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकारलाई सुरक्षित हुन्छ भनेर भनिएको छ, त्यो गरिएन। र अहिले पनि भर्खरैदेखि केही महिना अगाडिदेखि डम्पिङ साइटमा, त्यो बञ्चरे डाँडाको डम्पिङ साइट त्यो धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा पर्छ, त्यहाँ फोहोर फ्याल्न थालिएको छ। त्यहाँ फोहोर कसरी फ्यालिएको छ? फोहोरलाई व्यवस्थित ढङ्गले छोप्ने, क्यापिङ गर्ने र त्यसको दुर्गन्ध स्थानीय जनसमुदायमा चाहिँ फैलिन नदिने भनिएको छ। त्यो क्यापिङ समेत राम्ररी गरिएको छैन, जसको कारणले गर्दा त्यहाँ अहिले पनि चिल, गिद्ध, स्याल, कुकुर त्यत्तिकै त्यहाँ उनीहरू क्रिया गरिरहेका छन्, जसको कारणले गर्दाखेरि त्यहाँ रेबिज ग्रसित कुकुरले स्थानीय किसानहरूको बाख्रा र पाठाहरू मारिरहेका छन् भन्ने खालको खबरहरू आउन थालिएको छ। त्यति मात्रै होइन, चिल र गिद्धले फोहोरमा भएको सिनुलाई उठाएर त्यहाँ जनसमुदायको घर घरमा आँगनमा बिछाइएको बिस्कुनमा समेत फाल्ने कामहरू भइरहेको भनिएको छ। समय अलिकति पुगेन कि जस्तो लागिरहेछ मलाई। यो 7 मिनट त सम्भवतः यो 7 मिनट त गइसकेको छैन जस्तो लाग्छ। म थोरै के ध्यान आकर्षण गराउन चाहन्छु भने यो काठमाडौँ महानगरपालिकाले बारम्बार संविधान मिच्ने र संविधानमा व्यवस्था भएको जनताको अधिकारलाई कुण्ठित तुल्याउने त्यो काम किमार्थ गर्न पाइन्न र त्यहाँको जनतालाई फोहोर र फोहोरसँग अलग राख्नको निमित्त त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई, प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआब्जा दिने व्यवस्था गरियोस्। र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यानाकर्षण गराउन चाहन्छु र सभामुख मार्फत सरकारलाई र काठमाडौँ महानगरपालिकालाई त्यही किसिमको निर्देशन दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।